नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण अझै चर्चाको केन्द्रबाट बाहिरिएको छैन। आफ्नो भ्रमणलाई जोडेर भइरहेको टिका टिप्पणीप्रति ओली पनि राम्रै जानकार हुनुहुन्छ। विशेषतः काँग्रेस सभापति शेरबहादुर देउवा र बुद्धिजीवीबाट भएको टिप्पणीप्रति ओली आक्रामक बन्न थाल्नु भएको छ।
बोल्न ठट्यौली गर्न माहिर ओलीले आफ्नो भ्रमणप्रति अनावश्यक टिप्पणी गर्नेहरूले जगत हँसाएको र मुसाको जस्तो चरित्र देखाएको आरोप लगाउनु भएको छ।
अब प्राइम टाइम न्यूजका हेड्लाईन्स्। आफ्नो भारत भ्रमणबारे काँग्रेसले भ्रामक प्रचार गरेको प्रधानमन्त्री ओलीको आरोप। लम्पसारवादको अर्थ थाहा नपाएका शेरबहादुर देउवाले जगत हसाएको ठहर।
अहिलेको प्रधानमन्त्रीको भारत भ्रमणलाई लम्पसारवाद भन्दा दुनियाँ हाँस्छ भन्ने कुरो चाहिँ
प्रदेश 4 को नामांकनबारे सुझाव संकलन सुरु। जातीयता र धार्मिक पक्षलाई जोडेर प्रदेशको नाम नराख्न प्रदेश सरकारलाई सुझाव।
म्याग्दीको छँदैछ नि, नेपाली कङ्ग्रेसकोबाट नि छैन, त्यो विवाद पोखरामा हुनुपर्छ।
पूर्व डीआईजी गोविन्द निरौलामाथि 33 किलो सुन तस्करी प्रकरणमा अनुसन्धान सुरु। थप 2 दिन हिरासतमा राखेर मोरङ प्रहरीले थाल्यो अनुसन्धान।
प्रहरीले नै युवतीमाथि एसिड प्रहार गरेपछि गृहमन्त्री रामबहादुर थापा पुगे पीडित युवती भेट्न। फिल्मी शैलीमा एसिड खन्याएका प्रहरीमाथि कडा कारबाहीको माग।
कराएँ, चिच्याएँ। चिच्याएपछि त्यहाँ वरिपरिको मान्छेहरू, सडकमा हिँडिरहेको मान्छेहरूले आएर मलाई पानी।
कोशी नदीमा माछा घट्न थालेपछि कोशी ब्यारेज क्षेत्रमा माछाको कारोबार पनि घट्यो। व्यवसायमा कमी आएपछि माछा व्यापारी निराश।
पहिलेको जस्तो माछा छैन, रेवा मात्रै छ, मरौर छ, चही छ।
आयोजक my valley football क्लबलाई हराउँदै मनाङ मर्स्याङ्दी इलाममा जारी my valley gold कपको सेमिफाइनलमा मर्स्याङ्दीद्वारा 1-0 को साघुरो जित दर्ता।
हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो भारत भ्रमणलाई लिएर प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको नेतृत्वले भ्रामक प्रचार गरिरहेको औल्याउनु भएको छ। नेकपा एमालेको मुख्यालय धुम्बाराहीमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले लम्पसारवादी भन्दै काँग्रेस सभापति शेरबहादुर देउबाको अभिव्यक्तिको खण्डन गर्नुभएको हो। देउबाले प्रधानमन्त्री ओलीको राष्ट्रवाद दिल्लीमा लम्पसारवादमा रूपान्तरण भएको टिप्पणी गर्नुभएको थियो। तर प्रधानमन्त्री ओलीले देउबा र कंग्रेसका कार्यकर्तालाई लम्पसारवादको अर्थ थाहा नभएको हुन सक्ने भन्दै दुनियाँ हाँस्ने अभिव्यक्ति नदिन आग्रह गर्नुभयो।
लम्पसारवाद भनेको थियो। भारतमा प्रधानमन्त्री गएर फर्किएपछि लम्पसारवाद भन्नुपर्छ होला कि भन्ने ठाने, तर अर्थ बुझेर भनेन। उनका बुझ्ने कार्यकर्ता थिए भने पनि तिनलाई के पर्यो भने अब उनका अध्यक्षले, सभापतिले, नेताले भनेपछि त्यही लम्पसारवाद नै भन्नुपर्ने रहेछ। अहिलेको प्रधानमन्त्रीको भारत भ्रमणलाई लम्पसारवाद भन्दा दुनियाँ हाँस्छ भन्ने कुरो चाहिँ बिर्सिए।
प्रधानमन्त्री ओलीले अधिनायकवादको अभ्यास सुरु भएको भन्ने कंग्रेसका केही नेताको अभिव्यक्तिको पनि खण्डन गर्नुभयो। मुलुकलाई विकास र समृद्धितर्फ लैजानु भन्दा अधिनायकवाद देख्ने र त्यसलाई मसला बनाएर कलम चलाउने बुद्धिजीवीलाई प्रधानमन्त्रीले मुसासँग तुलना गर्नुभएको थियो।
त्यसलाई छुट्याउन, त्यसलाई तेजिलो बनाइराख्नका निम्ति काटिराख्नुपर्छ। त्यसले तपाईँ घरमा कपडा काट्छ, त्यो तपाईँको नोक्सान गरौँ भनेर काटे होइन, बिचरा उसको दाँत यसो धार लाउँछ, त्यति दाँत धार लाउन आज पनि एउटा बुद्धिजीवीले कान्तिपुरमा दाँत धार लाएको छ।
कार्यक्रममा एमाले अध्यक्ष समेत रहनुभएका ओलीले नयाँ शक्ति पार्टी नेपालके नेत्री लीला भण्डारी सहितलाई पार्टीमा स्वागत गर्नुभएको थियो। नेकपा माओवादी केन्द्रका नेता रामबहादुर थापाले एमाले र माओवादी केन्द्रको एकता घोषणा हुन मात्रै बाँकी रहेको दावी गर्नुभएको छ। चितवनमा आज सञ्चारकर्मीसँग कुरा गर्दै गृहमन्त्री समेत रहनुभएका थापाले राजनैतिक, वैचारिक र साङ्गठनिक आधार तय भइसकेको भन्दै एकता घोषणा गर्न मात्रै बाँकी रहेको बताउनु भएको हो। केही प्राविधिक विषयमा सहमति जुटेपछि पार्टी एकता हुने उहाँको भनाइ थियो।
हिजो 9 गतेको निम्ति मोटामोटी एउटा समझदारी सकेसम्म यो ऐतिहासिक दिनमा एकताको घोषणा गर्ने भन्ने थियो, तर केही प्राविधिक कारणले गर्दाखेरि त्यो हुन सकेन। अब छिटै नै हुन्छ।
दुई दलका नेताको व्यवस्थापन गर्ने विषय अन्तरिम विधान मार्फत टुङ्गो लगाइएको र एकतापछि केन्द्र, प्रदेश र जिल्लामा दुई पदीय नेतृत्व हुने थापाको भनाइ थियो। नेपाली काँग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा आरोप प्रत्यारोपको क्रम जारी छ। पार्टी कार्यालय सानेपामा जारी बैठकमा संस्थापन र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षबीच निर्वाचनको परिणामलाई लिएर आरोप प्रत्यारोप भइरहेको हो। बैठकमा पौडेल पक्षले निर्वाचन पराजयको कारणलाई लिखित रूपमा नै महासमिति बैठकमा लैजानुपर्ने अडान राखेको छ। संस्थापन पक्षले भने गुट उपगुटका कारण निर्वाचनमा घात भएको भन्दै कारवाहीको माग गरेको छ। भोलिसम्म सदस्यहरूले धारणा राख्ने क्रम सकिने र बुधबार बैठक सम्पन्न गर्ने तयारी छ।
स्थानीय प्रदेश र केन्द्रको निर्वाचन सम्पन्न गराएर नेपाली काँग्रेसले आफ्नो नायकत्वमा निर्माण गरेको संविधान आफ्नै नेतृत्वमा कार्यान्वयन गर्न सफलता हासिल गर्दै गर्दा चुनावको परिणाममा चाहिँ किन हामी सफल हुन सकेनौँ भन्ने कुरामै केन्द्रीय संस्थापकहरूको धारणा आइरहेको छ र केन्द्रीय कार्य समितिको बैठकमा आएका फरक फरक धारणाहरूलाई समाविष्ट गरेर एउटा साझा दृष्टिकोण, एउटा साझा दस्तावेज, एउटा साझा एकताबद्ध सन्देशका साथ बैठक चाँडै टुङ्गिने दिशामा जाँदैछ।
बुधबार बैठक समापन अघि सभापति देउबाले उपसभापति, महामन्त्री र सहमहामन्त्री मनोनयनको प्रस्ताव गर्ने तयारी गर्नुभएको छ। कर्णाली प्रदेश सरकारले चालु आर्थिक वर्षको बाँकी 3 महिनाका लागि नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। प्रदेश सभाको आजको बैठकमा प्रदेश प्रमुख दुर्गा केशर खनालले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। संघीय सरकारले चालु आर्थिक वर्षमा खर्च गर्न उपलब्ध गराएको 1 अर्ब 2 करोड 5 लाख रुपैयाँबाट प्रदेश सरकारले अल्पकालीन तथा दीर्घकालीन नीति तथा कार्यक्रम सार्वजनिक गरेको हो। प्रदेश सरकारले समृद्धिको मुख्य आधार मानिएको पूर्वाधार र पर्यटन क्षेत्रको विकास, औद्योगिकरण, राष्ट्रिय गौरवका आयोजना, दिगो आर्थिक वृद्धि, स्वरोजगार, उज्यालो कर्णाली, जनतासँग मुख्यमन्त्री र अर्गानिक प्रदेश बनाउने योजना अगाडि ल्याएको छ। बजेटको पर्याप्ततालाई मध्यनजर राखी कर्णालीका विकासको सम्भावना तथा समस्या समाधान गर्ने विषयलाई पनि नीति तथा कार्यक्रममा प्राथमिकता दिएको छ। 2 नम्बर प्रदेश सरकारले संघीय सरकारले तोके बाहेक 8 दिन सार्वजनिक बिदा दिने भएको छ। 2 नम्बर प्रदेशमा मनाइने विभिन्न पर्व र दिवस थपेर प्रदेश सरकारले थप 8 दिन बिदा दिने निर्णय गरेको हो। निर्णय अनुसार वैशाख 11 गते भोलि जनकपुरमा मनाइने जानकी नवमीको बिदा हुनेछ। यस्तै छठ र होलीमा 2-2 दिन सार्वजनिक बिदा दिइनेछ। जानकी नवमी, जनै पूर्णिमा, विवाह पञ्चमी र राम नवमीमा पनि बिदा हुनेछ। मधेस आन्दोलनको स्मृति दिवस र इस्लाम धर्मावलम्बीले मनाउने पैगम्बर हरजत मोहम्मद सुल्लाह बलेह बसमको जन्मदिनमा पनि बिदा दिइनेछ। प्रदेश सरकारले थप 8 दिन सार्वजनिक बिदा दिने निर्णय गरे पनि संघीय सरकार मातहतको मुद्रण विभागबाट भने प्रकाशन भएको छैन। म्याग्दीका सरोकारवालाले जातीय र धार्मिक पक्षलाई प्रदेशको नामाङ्कनमा नजोड्न सुझाव दिएका छन्। प्रदेश 4 को प्रदेश राजधानी तथा नामाङ्कन सुझाव संकलन समिति समक्ष सरोकारवालाले बहुसंख्यकले स्वीकार गर्ने नामबाट प्रदेशको नामाङ्कन गर्नुपर्नेमा जोड दिएका हुन्। एक रिपोर्ट।
हिमालय हिमालको प्रदेश भएकाले पनि नामाङ्कनमा हिमाललाई समेटे दीर्घकालीन फाइदा हुने बताउँदै नामाङ्कनलाई समग्र प्रदेशलाई समेट्ने गरी अनुमोदन गर्न सुझाव दिएका हुन्। प्रदेशको राजधानी पोखराको विकल्प नभएको बताउँदै ऐतिहासिकता विश्वमै पहिचान भएकाले पनि हिमालय प्रदेश एउटा विकल्प हुने बताएका हुन्। जिल्ला समन्वय समितिको सभा हलमा आयोजित कार्यक्रममा पर्वत, स्याङ्जा र नवलपुर जिल्ला बाहेक बाँकी जिल्ला हिमालसँग जोडिएको बताउँदै विश्वकै सातौं अग्लो धौलागिरी र अन्नपूर्ण हिमाल सहित हिम चुचुराबाट विश्वभर प्रचार प्रसार गर्न हिमालय, गण्डक, कालीगण्डकी र गोर्खा प्रदेश सहित दर्जन भन्दा धेरै नाम प्रस्ताव गरिएका छन्।
हामीले त्यति बहस गरेका छैनौँ र विशेष गरेर अब प्रदेश सभाको राजधानी, प्रदेशको राजधानी कहाँ हुने भन्ने कुरामा मलाई लाग्छ 4 नम्बर प्रदेशको दुई मत छँदै छैन। अब हाम्रो धौलागिरीको छँदै छैन।
म्याग्दीको छँदै छैन, नेपाली कङ्ग्रेसकोबाट नि छैन, त्यो निर्विवाद पोखरामा हुनुपर्छ।
केहीले तमुवान र मगरात प्रदेशका बारेमा समेत आफ्नो सुझाव राखेका थिए। गण्डकी र धौलागिरीलाई समेट्ने गरी नामांकन उपयुक्त हुने राजनैतिक दलका अगुवा नेताहरूले बताए। छलफलमा पृथ्वीनारायण शाहले नेपालको एकीकरणको सुरुवात गरेकाले पनि गोर्खा प्रदेशका बारेमा समेत प्रस्ताव गरिएका छन्। पोखरा विकसित भइसकेकाले सहज हुने स्थानमा प्रदेशको राजधानी राख्दा विकासले प्राथमिकता पाउने भन्दै बागलुङलाई प्रदेश राजधानीमा पहल गर्न समेत प्रदेश सांसदलाई सुझाव दिएका थिए। न्यूज 24 का लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। जिल्ला अदालत मोरङले पूर्व डीआईजी गोविन्द निरौलालाई 2 दिन हिरासतमा राखेर त्रिभुवन विमानस्थलबाट भएको 33 किलो सुन तस्करीको अनुसन्धान गर्न सहमति दिएको छ। हिजो साँझ काठमाडौँको नयाँ बानेश्वरबाट पक्राउ परेका निरौलालाई प्रहरीले आज जिल्ला अदालत मोरङमा उपस्थित गराएर म्याद लिएको हो। उनलाई जिल्ला प्रहरी कार्यालय मोरङमा राखिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएर पुस 21 र माघ 9 गते भित्रिएको 33 किलो सुन तथा घटनामा जोडिएका 3 जनाको मृत्यु प्रकरणमा पूर्व डीआईजी निरौला सहित वरिष्ठ अधिकारी मुछिएका छन्। 2072-73मा विमानस्थल प्रमुख रहेका निरौला निरन्तर सुन तस्करसँग सम्पर्कमा रहेको र उनकै कार्यालयमा 33 किलो सुन प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले बरामद गरेको थियो। निरौलाले चैत 28मा अवकाश पाएका थिए। गृह मन्त्रालयद्वारा गठित छानबिन समितिले तस्करीमा सहयोग पुर्याएको आशंकामा एसएसपी श्यामबहादुर खत्री, एसपी विकास राज खनाल र डीएसपी सञ्जय राउतलाई पनि बयानका लागि उपस्थित गराउन प्रहरी प्रधान कार्यालयलाई पत्राचार गरिसकेको छ। सुन तस्करी प्रकरणमा अहिलेसम्म 23 जनालाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। अब मेन न्युज। मन पराएकालाई पाउन मानिस पागलै हुन्छन्। यस्तै उदाहरणको चरितार्थ गरेका छन् एक व्यक्तिले चितवनमा। तर यो पागलपन देखाउने व्यक्ति प्रहरी परेपछि रक्षक नै भक्षक भन्ने भनाइलाई थप बल पुर्याएको छ। प्रहरी नै युवतीमाथि एसिड हान्ने प्रकरणमा मुछिएपछि गृहमन्त्री रामबहादुर थापाको पनि टाउको दुखेको छ। एक रिपोर्ट।
चितवनको भरतपुर अस्पतालको शय्यामा रहेकी यिनी हुन् कल्पना श्रेष्ठ। 28 वर्षीय श्रेष्ठको कान, आँखा, छाती र खुट्टामा एसिड परेको छ। यिनलाई एसिड प्रहार गर्ने व्यक्ति चिनजानकै हुन्, प्रहरी नायब निरीक्षक रामचन्द्र खनिया। दङ्गा नियन्त्रण गण हेटौँडा दरबन्दी भई हाल अस्थायी ट्राफिक पोस्ट टाँडीमा कार्यरत गोर्खाका खनिया भरतपुर महानगरपालिका 4 त्रिचोकमा डेरा गरी बस्छन्। भरतपुरको बुद्धचोकबाट फिल्मी शैलीमा पछ्याएका खनियाले कल्पनालाई कुरूप बनाउने उद्देश्यले एसिड प्रहार गरेका थिए। कहाली लाग्दो घटना यसरी सम्झिन्छन्।
अनि मेन रोडमै हो, त्यहीँ झरेको, मेन रोडमै झरेको तिलचोकमा चौतारानिर। अनि त्यो झरेपछि आँखामा परिहाल्यो, टाउकोबाट हालेपछि अनि म रोएँ कराएँ चिच्याएँ, बचाउ बचाउ भन्दै रोएँ कराएँ चिच्याएँ। चिच्याएपछि त्यहाँ वरिपरिको मान्छेहरू सडकमा हिँडिरहेको मान्छेहरूले आएर मलाई पानी पानी भने पानी हालिदियो। अनि त्यसपछि म कोठामा आएँ, एउटा अटोले मलाई कोठामा ल्याइदियो। कोठामा ल्याएपछि मेरो सबै कपडाहरू प्वाल परिसकेको थियो, मोजाहरू पनि प्वाल परिसकेको थियो, म बोल्न नसक्ने अवस्थामा थिएँ। अनि त्यसपछि घरबेटीहरूले फोन गरिदियो पुलिसलाई, पुलिसलाई फोन गरेपछि पुलिसको गाडी पुग्यो। अनि त्यसपछि मलाई हस्पिटल ल्याइदियो।
खनियाले अझै गल्ती स्वीकारेका छैनन्। एसिड प्रहार गर्ने खनिया विरुद्ध कल्पनाका पतिले ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गराएका छन्। उता चितवन पुगेका गृहमन्त्री रामबहादुर थापाले श्रेष्ठको अवस्थाबारे जानकारी लिँदै दोषीलाई कानुन अनुसार कारबाही गर्न निर्देशन दिएका छन्।
अब यो चाहिँ अब दुःखद घटनाको रूपमै हामीले लिएका छौँ। त्यसमाथि फेरि प्रहरी निकायबाट नै त्यस्तो भएको एउटा प्रवचैबाट यो घटना घटेकोमा झन् यसले गृह मन्त्रालय प्रहरी प्रशासनलाई नै अलिकति स्तब्ध बनाएको छ। त्यो सम्बन्धित जुन दोषी हो त्यो माथि कडाभन्दा कडा कारवाही चाहिँ गृह मन्त्रालय प्रहरी प्रशासनले गर्छ।
गृहमन्त्रीले निर्देशन दिए पनि एसिड प्रहार गर्नेमाथि कारबाही गर्ने स्पष्ट कानुन छैन। ज्यान सम्बन्धी महलको 16 नम्बरमा ज्यान मार्न सक्ने कुनै गतिविधि गरेमा वा ज्यान मारेको भए 10 देखि 15 वर्षसम्म र नमरेको भए 5 देखि 12 वर्षसम्म जेल सजाय हुने व्यवस्था छ। 2066 साउन 28 गते सर्वोच्च अदालतले महिला विरुद्ध हुने एसिड आक्रमण जस्ता घटनाका दोषीलाई कारबाही गर्न छुट्टै कानुन बनाउन आदेश दिएको थियो।
तर अहिलेसम्म कानुन बनेको छैन। कानुन अभाव र समाज संवेदनहीन बन्दा एसिड आक्रमणका घटना बढिरहेको छ। न्यूज 24 का लागि चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्य र प्रकाश सिग्देलको रिपोर्ट।
पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका नेता माधव कुमार नेपालले भूकम्प पछिको पुनर्निर्माणको लागि आएको अरबौंको सहयोग सदुपयोग हुन नसकेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा पूर्व प्रधानमन्त्री नेपालले सरकारले गरेको पुनर्निर्माणको कार्य सन्तोषजनक नभएकोले अन्य व्यक्तिहरूलाई पुनर्निर्माणको जिम्मा दिएमा पुनर्निर्माणको कार्यलाई चाँडो र गुणस्तरीय बनाउन सकिने आफ्नो निष्कर्ष बताउनु भएको छ। नेतृत्व संवेदनशील नबनेका कारण भूकम्प पीडितहरूलाई लामो समयसम्म पनि बसोबासको व्यवस्था गर्न नसकेको उहाँको भनाइ छ।
जाडोमा बर्सातको बेलामा कस्तो बिजोग हुन्छ, एउटा घर नहुँदाखेरि कस्तो ब्याल हुन्छ भन्ने कुरालाई अनुभूत गरेर यस्तो बसोबासको कुरालाई पहिलो उच्चतम प्राथमिकता दिएर जसरी गर्नुपर्ने हो त्यस्तो हुन सकेको छैन।
कार्यक्रममा पूर्व प्रधानमन्त्री एवं नयाँ शक्ति पार्टीका प्रमुख बाबुराम भट्टराईले सरकारले भूकम्प पीडितहरूलाई प्रदान गरेको अनुदानमा विभिन्न शर्त राखेर राहत दिने कार्यमा बाधा सिर्जना गरेको आरोप लगाउँदै पीडितले पाउनुपर्ने राहत तत्काल प्रदान गर्न आग्रह गर्नुभयो।
पुनर्निर्माणको काम हो र नवनिर्माणको जुन काम हो त्यो अत्यन्त ढिलो गतिमा चाहिँ भएको छ। राज्यले चाहिँ जनतालाई दिने जुन अनुदान भनेर हामीले भनेका छौँ, अनुदान भनेको त्यो दान हो, त्यो एक प्रकारको निशर्त नै हो। दान शर्त राखेर दान दिँदैन। हामीले 3 लाख रुपियाँ पनि यस्तो चाहिँ शर्तहरू राखेर चाहिँ हामीले त्यो दियौँ, जनताले अहिलेसम्म पाउन सकिरहेका चाहिँ छैनन्।
सरकारले प्रदान गर्ने राहत स्थानीय सरकारको जिम्मामा दिँदै एकमुष्ट रूपमा प्रदान गर्दा पीडितहरूलाई बसोबासको व्यवस्था गर्न सहयोग पुग्ने भट्टराईको कथन छ। भूकम्प गएको 3 वर्ष बित्दा 1,19,000 लाभग्राहीले मात्रै निजी आवास बनाएका छन्। गोर्खा भूकम्पबाट 7,09,180 वटा घर भत्किए पनि हालसम्म 1,19,233 लाभग्राहीले मात्रै निजी आवास निर्माण गरेका छन्। भूकम्पबाट क्षतिग्रस्त घर निर्माणका लागि 7 लाख लाभग्राहीले अनुदान सम्झौता गरेका छन्। 32 जिल्लाका 9,96,582 घरमा सर्वेक्षण गरिए पनि लाभग्राही सूचीमा भने 7,67,705 परिवार छन्।
करिब हामीले 7,67,000 घरहरूको चाहिँ निर्माण गर्नुपर्ने दायित्व हामीसँग छ। यो 32 जिल्लाको सन्दर्भमा हो। यो मध्ये आजसम्म आइपुग्दा 4,30,534 जनाले चाहिँ घर निर्माण कार्य सुरु गरिसक्नु भएको छ।
प्राधिकरणका अनुसार निजी आवासतर्फ 4,30,534 घर निर्माणको चरणमा छन्। यो अवधिमा 6,96,000ले पहिलो, 3,29,000ले दोस्रो र 90,000ले तेस्रो किस्ता लिएका छन्।
6,96,193 अर्थात् करिब सम्झौता भएको मध्ये करिब 98%। यसमा सबैभन्दा पहिला त सम्झौता गर्नुपर्ने हुन्छ, नाम सिफारिस भइसकेपछि करिब 92% को चाहिँ हाम्रो सम्झौता भएको छ। त्यो सम्झौता भएको 98% मान्छेहरूले चाहिँ पहिलो किस्ता लिइसक्नु भएको छ।
सरकारले दोस्रो किस्ता असार मसान्त र तेस्रो किस्ता पुस मसान्तसम्म लिन सकिने बताएको छ। तर गोर्खा भूकम्पको केन्द्रबिन्दु बारपाकमा रहेका 1296 लाभग्राही मध्ये 3 वर्षको अवधिमा मात्र 423 वटा घर बनेको छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। सर्वोच्च अदालतले आफू मातहतका न्यायालयमा आवश्यक कर्मचारीको संख्या कमी भएकाले पनि दैनिक काम प्रभावित हुने गरेको जनाएको छ। अदालतले आज आयोजित नियमित पत्रकार सम्मेलनमा देशभरका आफू मातहत रहेका न्यायालयमा आवश्यक भन्दा कम कर्मचारी भएकाले काम प्रभावित हुने गरेको दावी गरेको हो। अदालतले गर्ने फैसला लेखन तथा कार्यान्वयनमा समेत कर्मचारीको अभाव रहेको उसले जनाएको छ। सर्वोच्च अदालतको मातहत अहिले 4578 कर्मचारी छन्। सर्वोच्चले संगठन व्यवस्थापन सर्वेक्षणमा थप 2078 कर्मचारी आफूलाई आवश्यक रहेको भन्दै माग गरिरहेको छ। बंगलादेशको राजधानी ढाकाबाट काठमाडौँका लागि दुईवटा बस छुटेको छ। सन् 2015 को जुन 15मा बंगलादेश, भुटान, भारत, नेपाल बीच यातायात सञ्चालन गर्न भएको सम्झौता BBIN अनुसार आज बिहान ढाकाबाट छुटेका बस बिहिबार काठमाडौँ आइपुग्नेछन्। अहिले परीक्षणका रूपमा बस चलाइए पनि छिट्टै व्यापारिक प्रयोजनका लागि सञ्चालन गरिने बङ्गलादेशको सडक विभागले जनाएको छ। ढाकाबाट छुटेका बस बङ्गलादेशको बङ्गबन्धु हुँदै भारत बङ्गलादेश सीमा फुलबारी भएर सिलगढी हुँदै काकडभिट्टाबाट नेपाल प्रवेश गर्नेछ। ढाका काठमाडौँ बीचको सडक दूरी झन्डै 1200 किलोमिटर छ। अब 24 हेल्थ। दुर्गम जानुपर्ने भएले नवौं तहका चिकित्सकले बढुवा हुने समेत इच्छा नदेखाएको पाइएको छ। नवौं तहमा 140 जना कन्सल्टेन्ट डाक्टरको अभाव भएपछि पदपूर्तिका लागि स्वास्थ्य मन्त्रालयले अघि बढाएको प्रक्रियामा बढुवाका लागि 20 जनाले मात्रै निवेदन दिएका छन्। सरकारी कर्मचारी बढुवा हुन भए भरको बल प्रयोग गर्छन्, तर विशेषज्ञ चिकित्सकमा भने उल्टो अवस्था देखिएको छ। बढुवा भएपछि दुर्गम जानुपर्छ भन्ने भयले कतिपय चिकित्सकले बढुवा फारम समेत नभरेका हुन्। स्वास्थ्य मन्त्रालयले हरेक वर्ष विशेषज्ञ चिकित्सकको पद पूर्ति गर्ने प्रयास गरे पनि पदपूर्ति हुन सकेको छैन। सरकारको माग अनुसार विशेषज्ञ चिकित्सकको पदपूर्ति नहुँदा दुर्गमले विशेषज्ञ चिकित्सक पाउन निरन्तर समस्या भइरहेको छ।
यता सवारी आवागमन रोकेर म्याग्दीको बेनी दरवाङ सडक खण्ड स्तरोन्नति गर्न थालिएको छ। लामो समयदेखि निर्माण कम्पनीले काममा आलटाल गर्दा बेनी दरवाङ सडक खण्डको स्तर उन्नति प्रभावित भएको थियो। जनप्रतिनिधिले चर्को दबाब दिएपछि निर्माण कम्पनीले आजदेखि दैनिक 8 घण्टा सवारी आवागमन रोकेर कामलाई गति दिएको छ। वैशाख 16 गतेसम्म बिहान 5 बजेदेखि 9 बजेसम्म र दिउँसो 12 बजेदेखि 4 बजेसम्म सवारी आवत जावत रोकिनेछ। बेनी दरवाङ सडक खण्डको सिंगा नजिकै कडा चट्टान फुटाउनु पर्ने भएकोले सवारी आवागमन रोकिएको निर्माण कम्पनी लामा समानान्तर जेबीले जनाएको छ। कोशी ब्यारेज क्षेत्रमा माछाको कारोबार घट्न थालेको छ। कोशीमा माछा घट्न थालेको र भारतीय क्षेत्रबाट आयात गरिने माछामा पनि कमी हुन थालेपछि पहिलेको तुलनामा कारोबार घटेको हो। एक रिपोर्ट।
पहिलेको तुलनामा भन्दा अहिले कोशीमा माछा कम भेट्न थालेको व्यवसायी बताउँछन्। कोशी आसपासमा भारतीय माछाको पनि खरिद बिक्री गर्ने स्थान भएकोले पनि आयात गरिएको माछा कम आउन थालेपछि कारोबार घटेको उनीहरू बताउँछन्। कोशी ब्यारेज क्षेत्रमा माछाका पारखीहरूको पहिलो रोजाइमा पर्ने जलकपुर माछा पहिलेको तुलनामा कम पाइने गरेको माछा व्यापारीहरू बताउँछन्।
पहिलेको जस्तो माछा छैन, रेवा मात्रै छ, मरौर छ, चही छ, बुहारी, काँटी, जलकपुर।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत कोशी ब्यारेज क्षेत्र भएर यात्रा गर्ने यात्रुहरूका साथै माछा किन्नका लागि टाढा टाढादेखि आउनेहरूलाई लक्षित गरी माछा पसलहरू सञ्चालनमा छन्। तर माछा घटेसँगै माछाको मूल्य भने अधिक बढेको स्वयं माछा व्यापारीहरू बताउँछन्। कोशी ब्यारेज क्षेत्र भएर यात्रा गर्नेहरू त्यस क्षेत्रका माछा व्यापारीहरूका मुख्य ग्राहकहरू हुन्। तर अहिले कोशीका माछाहरू पाउन छोडेपछि माछा नकिनी फर्कनु परेको झापाका हरिप्रसाद सिलवाल बताउनुहुन्छ।
कोशीमा माछा साह्रै कम पाइँदो रहेछ। पहिला त विभिन्न जातकोहरू पाइन्थ्यो, अहिले त दुई तिन जातको मात्रै देखेँ। पहिलाको तुलनामा हुँदो रहेनछ। माछा सकिँदै गएछ, अहिले माछा मासिँदै गएछ खोलामा पनि।
कोशी नदीबाट मछुवाराहरूले दैनिक 10 देखि 12 केजीसम्म मात्र माछा निकाल्ने गरेका छन्। तर अहिले सिजन समेत नभएकाले दिनको 4 देखि 6 केजीसम्म मात्र माछा निकाल्ने गरेको पाइन्छ। कोशीका माछाहरू स्वादिलो हुने विश्वासले यात्रुहरूले कोसेलीका रूपमा समेत किनेर लैजाने गरेका छन्। कोशी ब्यारेज क्षेत्रमा जलकपुर, काँटी, रौँ, मडोर, बुहारी लगायतका जातका माछाहरूको माग अधिक बढेको छ। न्यूज 24 का लागि इटहरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट।
अब 24 बिजनेस।
24 बिजनेसका साथमा ICFC Finance Limited, यो complete banking solution. Marvel Flowguard Plus, यसले राख्दछ तपाईँको घर चुहिनबाट हुने समस्याहरूबाट सुरक्षित। विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। Trishakti cement. Mega Bank Nepal Limited, हलोदेखि हाइड्रोसम्म। जगदम्बा स्टिल्स, उत्कृष्ट गुणस्तरप्रतिको प्रतिबद्धता। मेरो देश मेरो जगदम्बा सिमेन्ट। मेरो टेलर्स, your styling partner since 1980. आर्थिक समृद्धिका लागि बीज FM 94.9 विगत 25 वर्षदेखि सर्व वाटर पम्प, आवश्यकता सबैको।
सोमबार नेपाल स्टक एक्सचेन्ज नेप्सेको कारोबार मापक सूचक 27.64 अङ्कले घटेर 1410.85 अङ्कमा कायम भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 6.07 अङ्कले घटेर 298.04 अङ्कले घटेको छ। सोमबार बजारमा सुरुमा बढेको कारोबारपछि लगातार घटेको थियो। बजारमा तीव्र उतार चढाव रहेको नेप्सेले जनाएको छ। सेयर कारोबारको सबै समूहबाट गिरावट आएको नेप्सेले जनाएको छ। विगतमा थोरै थोरै कारोबार गरेर बजार हेरेर बसेका लगानीकर्ताले पनि थप लगानी बढाएको लगानीकर्ताहरूको अनुमान रहेको छ। सोमबार 170 कम्पनीको 31,14,000 किता सेयर 1 अर्ब 51 करोड रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा बढी नेपाल बैंकको 9 करोड 59 लाख रुपैयाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ।
न्युजहरू बाँकी नै छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स।
स्पोर्ट्स न्यूजका साथमा LG Smart TV, Nepal's only smart TV with WebOS.
आठौं दक्षिण एसियाली जुडो च्याम्पियनसिप सकिएको छ। 3 दिनसम्म चलेको प्रतियोगितामा आज अन्तिम दिन भएको टिम स्पर्धामा नेपाली महिला टिम भारतीय महिला टिमसँग 5-0ले पराजित हुँदै उपविजेतामा चित्त बुझाउन बाध्य भएको छ। महिला टिमको काँस्य पदक पाकिस्तानले जितेको छ। त्यसैगरी पुरुष टिमको स्वर्ण पदक एवं टिम च्याम्पियनको ट्रफी भारतले लगेको छ। सोमबार भएको टिम स्वर्ण पदकका लागि पाकिस्तानसँग भएको प्रतिस्पर्धामा भारतले 3-2 को नतिजा निकाल्दै पाकिस्तानलाई हराएको हो। रजत पदक पाकिस्तानले जित्दा काँस्य पदक श्रीलङ्काले लगेको छ। विजेता टोलीलाई युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले पदक तथा ट्रफी प्रदान गर्नुभएको थियो। वैशाख 8 गतेदेखि ललितपुरको लगनखेल स्थित सैनिक शारीरिक तालिम केन्द्रमा सुरु भएको आठौं दक्षिण एसियाली जुडो च्याम्पियनसिपमा एकल स्पर्धा र टिम स्पर्धामा 17वटा स्वर्ण पदकका लागि भएको प्रतिस्पर्धामा भारतले 12 स्वर्ण, 3 काँस्य पदकसहित 15 पदक जित्दै पहिलो भएको छ। 2 स्वर्ण, 7 रजत र 13 काँस्य पदक सहित 22 पदक जितेको नेपाल दोस्रो र 2 स्वर्ण, 4 रजत र 4 काँस्य सहित कुल 10 पदक जितेको पाकिस्तान तेस्रो भएको छ। कठिन जित निकाल्दै मनाङ मर्स्याङदी क्लब इलाममा जारी चौथो अन्तर्राष्ट्रिय आमन्त्रण my valley gold कपको सेमिफाइनल प्रवेश गरेको छ। ठूलो टुँडीखेलमा सम्पन्न पहिलो क्वार्टर फाइनलमा आयोजक my valley football क्लबको चुनौती 1-0ले पन्छाउँदै मनाङले सेमिफाइनलको यात्रा तय गरेको हो। पहिलो हाफको 37औं मिनेटमा अफ्रिकन खेलाडी काचीले गरेको गोल नै निर्णायक बनेको थियो। हेमन गुरुङको फ्री किकलाई हेड मार्फत गोल गर्दै काँचीले मनाङलाई सेमिफाइनलको यात्रा तय गराएका हुन्। खेल अवधिमा पाएका केही राम्रा अवसरलाई सदुपयोग गर्न नसक्दा आयोजक क्वार्टर फाइनलबाटै बाहिरिएको हो। दोस्रो हाफमा मनाङका गोल रक्षक बिट भएको अवस्थामा आयोजकका तीर्थ बस्नेत गोल गर्नबाट चुकेका थिए। मनाङ राष्ट्रिय टोलीका कप्तान विराज महर्जन सहित 6 जना राष्ट्रिय खेलाडीसहित मैदानमा उत्रिएको थियो भने आयोजक उमेर समूहका 4 जना राष्ट्रिय खेलाडीसहित मैदानमा प्रवेश गरेको थियो। खेलको म्यान अफ the match आयोजक माई भ्यालीका तीर्थ बस्नेत घोषित भए। प्रतियोगिता अन्तर्गत मंगलबार दोस्रो क्वार्टर फाइनलमा डिफेन्डिङ च्याम्पियन झापा 11 र विभागीय टोली एफइएफ आम्ने सामने हुँदैछन्। अब इन्टरनेसनल न्युज। भारतका प्रधान न्यायाधीश दीपक मिश्र विरुद्ध लगाइएको महाभियोग प्रस्ताव राज्यसभाले खारेज गरेको छ। प्रधान न्यायाधीशमाथि लगाइएको आरोप तर्कसङ्गत नरहेको भन्दै राज्यसभाका अध्यक्षले प्रस्ताव खारेज गरिदिएका हुन्। सूचनामा विपक्षका 64 सांसदले हस्ताक्षर गरेका थिए, जसमा प्रधान न्यायाधीश हटाउन 5 कारण उल्लेख गरिएको थियो। तर राज्यसभाका अध्यक्ष एवं उपराष्ट्रपति समेत रहेका एम वेङ्कैया नायडूले राजनैतिक विचारको आधारमा शासन व्यवस्थाको कुनै स्तम्भलाई कमजोर बनाउन नमिल्ने तर्क गरेका हुन्। नायडूले प्रधान न्यायाधीशको असक्षमता या पदको दुरुपयोगबारे आरोप नभएको भन्दै गलत मनसायले लगाइएको प्रस्ताव खारेज गरिएको बताएका छन्। अब 24 वेदर।
प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेड्लाईन्स्। आफ्नो भारत भ्रमणबारे काँग्रेसले भ्रामक प्रचार गरेको प्रधानमन्त्री ओलीको आरोप। लम्पसारवादको अर्थ थाहा नभएका शेरबहादुर देउवाले जगत हसाएको प्रतिक्रिया।
अहिलेको प्रधानमन्त्रीको भारत भ्रमणलाई लम्पसारवाद भन्दा दुनियाँ हाँस्छ भन्ने कुरो चाहिँ
प्रदेश नम्बर 4 को नामांकनबारे सुझाव संकलन सुरु। जातीय र धार्मिक पक्षलाई जोडेर प्रदेशको नाम नराख्न सुझाव।
म्याग्दीको छँदै छैन, नेपाली कङ्ग्रेसकोबाट नि छैन, त्यो निर्विवाद पोखरामा हुनुपर्छ।
पूर्व डीआईजी गोविन्द निरौलामाथि 33 किलो सुन तस्करी प्रकरणमा अनुसन्धान सुरु। थप 2 दिन हिरासतमा राख्न जिल्ला अदालत मोरङको अनुमति।
प्रहरीले युवतीमाथि एसिड प्रहार गरेपछि गृहमन्त्री रामबहादुर थापा पुगे पीडित युवती भेट्न। फिल्मी शैलीमा एसिड खन्याएका प्रहरीमाथि कडा कारबाहीको माग।
बचाउनु छ भन्दै रोएँ, कराएँ, चिच्याएँ। चिच्याएपछि त्यहाँ वरिपरिको मान्छेहरू, सडकमा हिँडिरहेको मान्छेहरूले आएर मलाई पानी।
कोशी नदीमा माछा घट्न थालेपछि कोशी ब्यारेज क्षेत्रमा कारोबार पनि घट्यो। व्यवसायमा कमी आउँदा व्यापारी निराश।
पहिलेको जस्तो माछा छैन, रेवा मात्रै छ, मरौर छ, चही छ।
र आयोजक my valley football क्लबलाई हराउँदै मनाङ मर्स्याङ्दी इलाममा जारी my valley gold कपको सेमी फाइनलमा मर्स्याङ्दीद्वारा 1-0 को जित।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। हाम्रा थप न्युज www.news24nepal.com मा पनि हेर्न सक्नुहुनेछ।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।